स्वागत छ। के छ हालखबर, सन्चै होला नि? निकै पछि आफ्नो गाउँठाउँ घुम्दैछु है। विदेशबाट आएपछि यो पहिलो यात्रा नै होला, दोस्रो यात्रा। आज चाहिँ हामी देव सोल्टीसँग जाँदैछौँ होइन। हामी होइन, अब हामी भने मसँगै तपाईँहरू पनि हो। अनि के भन्न लागेको थिएँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी नजिकैको ठाउँमा यसो घुमफिर गर्दैछु, किनकि म विदेशबाट भर्खर भर्खरै आएको हो। यसो वरपर पनि घुम्न पर्यो, गाउँठाउँमा पनि के भइरहेको छ होइन। अब जहाँ सहारा बिन्छ त्यहाँ सहारा बन्नु पर्यो, जहाँ आहारा बिन्छ त्यहाँ आहारा बन्नु पर्यो होइन। अनि त्यो पछि चाहिँ आज हामी वरपर गाउँघर घुम्दैछौँ। आज मलाई साथ दिँदै हुनुहुन्छ देव सोल्टी। उहाँलाई चाहिँ मैले अगाडि नै भनेको छु, जाउँ यसो यसो छौँ भनेको थिएँ, तर उहाँले चाहिँ आफ्नो टाइम नभएको कारणले मलाई टाइम दिन सक्नुभएको थिएन। अनि अब विदेशबाट आएपछि अब आफ्नो गाउँघर घुम्नै पर्यो, केही दुःख सुख परेको छ भने त्यहाँ साथ सहयोग आफूले सक्ने दिनै पर्यो होइन। अब आजको यात्रा देव सोल्टीसँगै छ मेरो। म राजा रोहन केसी, हाम्रो ब्लगमा तपाईँहरूलाई स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि साइडमा रहेको घन्टी बजाउन नबिर्सिनु होला। हाम्रो यात्रा जारी छ। आज नजिकैको रहेको एउटा तीर्थ यात्रा भन्दा तीर्थ भन्ने लामो यात्रा हुन्छ, अलि 6-6 दिन लाएरै हुन्छ। हामी नजिकैको एउटा मन्दिर छ, त्यहाँ जाँदैछौँ। बाँकी कुरा के हुन्छ अब देव सोल्टी आउँदैछन्, हेरौँ। मैले फोन हानेको हानेको छु, उहाँ व्यस्तको व्यस्त थियो, अगाडि अगाडि पनि फोन व्यस्तको व्यस्त, बल्ल तल्ल उठेको थियो। उहाँले झुलाको झुलै गर्नुभएको थियो, उहाँ अलिक फटा बन्नुभएको छ। आज चाहिँ हेरौँ अब के के हुन्छ। उहाँसँग मेरो अलिकति झडप पर्ला जस्तो छ, के हुन्छ हेर्दै गर्नुहोला, माया दिनुहोला। हेलो गाइज, हामी चाहिँ बिस्तारै लागिरहेका छौँ होइन। अब कहाँ जान्छु भिडियोलाई अन्तिमसम्म हेर्नु पऱ्यो, हामी सस्पेन्स नै राख्ने कुरा गरिरहेका छौँ। अब हामी चाहिँ अब तपाईँहरूलाई केही हिन्ट दिन चाहन्छु। हामी चाहिँ धानबारी हुँदै भिडियोको अन्तिमसम्म हेरेपछि मात्रै थाहा हुन्छ, फास्ट गरेर हेरे पनि थाहा हुँदैन, अगाडिबाट हेर्दा छुट्याए नि थाहा हुँदैन होइन। बिचतिर हुन नि सक्छ, जहाँ पनि हुनसक्छ। त्यस कारणले वाच गर्नु पर्दैन। हामी चाहिँ लाग्ने नै छौँ बिस्तारै। तपाईँहरूको हालखबर के कसो छ होइन। साउन पनि अब सकिसकेको छ, अब भदौ लागिसकेको छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। निकै चाडबाडहरू पनि नजिकै नजिकै आइरहेको छ। मुखैमा रहेको दसैँ पनि आइसकेको छ, महाकालको दसैँ। दसैँ एक विशेष पनि हामी एपिसोडको लागि तयारीमै छौँ। जाम पर्यो। बोयर बाख्राहरू 50% बोयर बाख्रो। यो चाहिँ लोकल बाख्रो हो। माथि चाहिँ लसुन झुन्डाइरहनु भएको छ है, झुन्डाएको छ। पुलमा चाहिँ अलि जाम परिरहेको छ। फाइनली जाम खोलिसकेको छ पुलमा। पुल चाहिँ अलि डेन्जर अवस्थामा रहेको छ। हामीले निकै अगाडि भिडियो ल्याएका थियौँ। आशा छ यो पुल पनि छिटै बनियोस्। निकै हल्लिएको छ, बिस्तारै बिस्तारै जानुपर्छ। निकै हल्लिएको छ, जोखिममै छ नि यो पुल, के गर्नु यस्तो छ दायाँ। अगाडि पनि गोप्रोबाट भ्लग खिचिरहनु भएको छ। लागेका छौँ फाइनली पुल पनि तरिसकेका छौँ। तर यो पुल चाहिँ छिटोभन्दा छिटो बनोस् है, निकै जोखिममा रहेको छ। यहाँबाट चाहिँ करिब करिब दिनमा हजारवटा भन्दा बेसी मोटरसाइकलहरू चाहिँ पार हुन्छ भने मान्छे पनि 100-200 जना चाहिँ पार गर्नुहुन्छ यस पुलबाट। अहिले ल यहाँको चाहिँ हिलो सिलो छ नि, यहाँ चाहिँ दामी छ बाटो। यो चाहिँ ग्राभल हालेर नत्र यहाँ पनि त खाल्टाङ खुल्टुङ ढिलफिल ढिलफिल बाटो थियो। आइपुगिसकेका छौँ हामी गाई फार्ममा।
जब देखे त्यो मुहार।
मिठो स्वर रहेको छ।
धानको बाला झर्ला कि नझर्ला, यही हो केटो मन पर्ला नपर्ला। हामी चाहिँ अब चाहिँ फाइनली यहाँ खाजा पसलमा आइपुगिसकेका छौँ होइन, जितापुर नेवारी खाजा घरमा आइपुगिसकेका छौँ। हाम्रो यात्रा जारी छ। अब चाहिँ हाम्रो ओए हुनुहुन्छ यो, हामी यो बाटो जाँदैनौँ, यो बाटो जान्छौँ। बाँकी कुरा के हुन्छ अपडेट दिँदैछौँ है। अब गाउँघरमा डुल्नु पर्यो नि त, म नि विदेशबाट भर्खर भर्खरै आएको। अब उहाँ हुनुहुन्छ सर है। अब हेर्नु गाइस, सिकाली जाने बाटो चाहिँ यस्तो हिलो छ। त्यहाँ बुलेट बाटो थियो, के भएर यस्तो भयो? हामी रङ बाटो आयौँ कि बाटो यस्तै हो कि के हो के हो? वान मिस गेम फिनिस होला जस्तो छ। के गर्नु गाइस, धेरै पछि आफ्नो गाउँघर घुम्दा पनि के गर्नु यस्तै छ। निकै अप्ठ्यारो भएको छ त्यो बाटो, कसरी यस्तो भयो, हिलो कसरी भयो यो बाटो, जनता जान्न चाहन्छ। ल बाटो चाहिँ हिलो छ ठाउँ ठाउँमा। ल आज पनि हामीले हेलमेटै लाउनु बिर्स्यौँ, ट्राफिक नियमको त पालना गर्नुपर्छ। तर केही छैन, अलिकति यहाँ चाहिँ अब खुल्लै ठाउँ हो होइन, त्यति साह्रो मान्छेको भिडभाड हुँदैन, गाडीहरू त्यति आउँदैन, मोटरसाइकल हो, सानो गोरेटो बाटो, मान्छे हिँड्ने बाटो हो। हामीले राम्रोसित बिस्तारै चलायौँ भने हाम्रो यात्रा सफल हुन्छ होइन। अब हतार गऱ्यो भने भन्न सकिँदैन, बिस्तारै गयो अवश्य पुगिन्छ भने जस्तै हो, बिस्तारै जानुपर्छ होइन, त्यही हो।
टेकु दरबार। आमामामामा।
धान रोपिदिने हो कि क्या? माछीमा नजाउन कान्छी काला पानीमा छ त, माछीमा नजाउन कान्छी काला पानीमा।
यहाँबाट हेर्दै जाँदा त्यहाँबाट जान्छ जाने बाइक।
म बाइकबाट झर्नै पर्यो, धानबारी हुँदै हिलो छ यस्तो हिलो हिलो। भित्ता भित्ता च्यापेर आउनु, म गएको साइडबाट नि यतिबाट आउँछ, यतिबाट आउँछ, यताबाट ल्याउ न, त्यही साइडबाट, म गएको साइडबाट आउने, यताबाट त हिलो भयो गाइस। धेरै पछि गाउँघर घुम्दाखेरि पनि अब हेर्नु न यस्तो छ। यहाँ चाहिँ बाटो कहिले राम्रो होला है, ढलान गरे स्वार यस्तो हुन्छ नि अब क्रिकेट खेल्ने प्लेन जस्तै। आमामामा बबाल।
त्यहाँ फेरि लडिसक्यो, उहाँ लडिसक्यो।
माछीमा नजाउँला कान्छी काला पानी। ल गाइस उहाँ लडिसक्नु भएको छ स्कुटर, के गर्ने गाइस, उठाइदिनु है क्या घर, बस्नु बस्नु पऱ्यो।
आइज आइज, मान्छे लडिसक्यो।
धानबारीमा मान्छे लडिन्छ जब कि बाटो नराम्रो भएपछि, कि कुदाएको हुनु पर्यो कि हिलोमा चिप्लेको हुनु पर्यो। अब स्कुटर रहेछ, स्कुटर त यस्तो हिलोमा त गइहाल्छ नि। हाम्रो यहाँ पल्सर 220 त हिलोमा स्वाट स्वाट चिप्लिरहेछ। वाउ। अब यो सेकाली मन्दिर जाने क्रममा चाहिँ स्कुटर लडिएको छ। हामीले उठाइदिनु पर्छ कि दाइ, तानिदिनु पऱ्यो है। आउँछ सामान लास्टै हिलो छ के हो।
बेकारमा आएको छ।
हामीले फाइनली चाहिँ उठाएर चाहिँ एउटा समाजसेवाको काम गरिसकेका छौँ होइन। यो बाटो यस्तो त थिएन, कसरी यस्तो भयो भने
पानी पऱ्यो।
तुफान कुदाएको होइन भने हामीले अस्ति करिब एक वर्ष अगाडि होला अरे
कुदाएर मान्छे त्यो कहाँ झरेको देखेन,
कुदाएर ऱ्यापिड फायरमा कुदाएको छ।
बिचरा गाउँमै हिलोमै कुरा।
मकै ल्याएर चाहिँ दुई ढोक्रो फेरि त्यो पनि हामीले उठाएर हामीले समाजसेवा गऱ्यौँ, त्यही हो ठुलो कुरा होइन।
ल त स्कुटर तल गयो।